माछाहरू चाहिँ सबै ढुट्टो भएछ क्या, ढुट्टो भएछ। अब सानो सानो थियो नि त, ढुट्टो भएछ। मैले पकाउनु जान्दिनँ क्या, मिठो चाहिँ मिठो छ कि मन परेन। अब आफ्नो भए पो राम्रो लाग्छ त, बुढाको सधैँभरि दिँदैन कहाँबाट मन लाग्यो लाग्यो आँडीबाडीको बाइकमा
घोक न, यति एउटा 15 सेकेन्डको गीत घोक्न सक्दैनौ?
सक्छु।
अनि सुन,
कागती सर माथि देखेको छु निचेरपछि अनि रुयो रुयो
रुन्छु के भुत्रा नि रुँदिनँ।
अनि आँसु आँसु आइरहेको छ, आँसु आँसु।
लु आँखा निचारिदिएको यो राजु के हो?
Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो नयाँ ब्लगमा। सबैजना सन्चै, म पनि एकदमै सन्चै। त्यही भएर तपाईँहरूको लागि मेरो फेरि अर्को नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु साथीहरू होइन। अनि म झर्दैछु किचन, किन खाना खानको लागि है। अनि आजको भिडियो के कस्तो हुनेछ भिडियो अन्तिमसम्म हेर्नु होला, अथवा भाइहरूलाई टाइटल थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होइन। अनि हिजोको भिडियो हेर्नुभएको छ भने गएर हेरेर आउनु। हिजोको थोरै छ राइडमा गएको थिएँ म एक्लै नजिकै। यत्रो भाँडा छ, यति भाँडा साँडा धुन्छु है। अनि त्यसपछि म के के खानेकुरा छ पकाएर खान्छु। भात पाक्यो, देख्न सक्नुहुनेछ भात पाक्यो। अब आज म के खान्छु थाहा छ तपाईँहरूलाई, म देखाउँछु ल। मैले तपाईँहरूलाई देखाएको छुइनँ होइन, तर हिजो ब्लगमा हेर्नुभएको भने चाहिँ तपाईँलाई थाहा छ साथीहरू के लिएको छ यसले भनेर। मैले चाहिँ लिएको छु कोसीको माछा है। अनि सबै फ्राई गरेर राखेको छु। अब यसलाई चाहिँ म पाको पाको पकाउँछु, झोल हाल्छु, यही खाइदिन्छु। अर्ग्यानिक माछा। अब तरकारी पकाउनुतिर लागौँ, भात पाकिसक्यो है। माछा, टमाटर, तिते करेला, यता प्याज र खोर्सानी भुटिँदैछ गाइस है। नाइस भइरहेछ, नाइस। ल अहिले चाहिँ अब टक्क खाना खानु लागिरहेको छु म है। तिते करेला, काँक्रा खोर्सानी, यता त्यही माछाको झोल। माछाको सुप खानु पर्यो, लोकल माछाको सुप, अर्ग्यानिक लोकल माछाको सुप है। खै दामी बनाएको जस्तो लाग्छ मलाई बनाउँदा साथीहरू, कस्तो चाहिँ भयो है। माछा पनि झर्नु हो, चेक गरौँ। ओके, बबाल छ, मैले पकाएको, नमिठो हुने त कुरै छैन। तर साथीहरू माछाहरू चाहिँ सबै ढुट्टो भएछ क्या, ढुट्टो भएछ। अब सानो सानो थियो नि त, ढुट्टो भएछ। मैले पकाउनु जान्दिनँ क्या, मिठो चाहिँ मिठो छ कि माछा चाहिँ चबाउनु नमिल्ने भयो क्या ढुट्टै। ओके साथीहरू, अहिले चाहिँ टक्क एकैचोटि बेलुका मात्र उपस्थित भएँ म बिहान भिडियो स्टार्ट गरेर। अनि आजको बिहान बेलुकाको मेरो खाना भन्दाखेरि यहाँ न्युटेला छ, यहाँ आलु अन्डा छ, अनि अरू कहाँ छ, अरू यहाँ छ के छ, थुक्पा। न्युटेला आलु अन्डाको चाहिँ सुप बनाउन आँटेको छु। अनि टक्क थुक्पा पकाउने, त्यसपछि म खान्छु। आजको मेरो खाना यो। म खाना पकाउँदिनँ, अल्छी लाग्यो मलाई, किनभने नयाँ तरिकाको नयाँ जे चिज पनि पकाउँदाखेरि त जाँगर चल्छ नि त, थुक्पा त नयाँ हो नि त, त्यही भएर जाँगर चल्छ। सो पाएको चाहिँ अब थुक्पालाई चाहिँ एकछिन यहाँ मैले गुम्साइरहेको छु। अब टक्क त्यो उयो गर्नु जान्छु, धुन्छु ओर्छु, त्यसपछि थुक्पा बनाऊँ कि चाउमिन बनाऊँ भइरहेछ मलाई दिमागमा, के बनाऊँ, जे बनाए पनि दामी नै बनाउँछु म। आलु न्युटेलाको सब्जी भयो। अब यसमा चाहिँ म सट्ट पानी हालिदिन्छु है। सुप त बनाउनु पर्यो लामाक्रे होइन। अब दामी उम्लिन्छ, त्यसपछि सुप हुन्छ। थुक्पा के भयो यहाँ? थुक्पा रेडी छ यहाँ। अब यसलाई चाहिँ एकछिन मजाले उमाल्ने है, अनि त्यसपछि सराम सराम हान्दिने। थुक्पा रेडी भयो है। यस्तो खानुपर्छ, अब यस्तो खानुपर्छ, आफैले बनाएको थुक्पा। चाखौँ सुरुमा। ठिक छ, मिठो छ गाइस, मिठो छ।
म त्यतिको भन्छु, जे पनि मिठो बनाउँछु क्या म। सुप पनि मिठो भएको छ होइन, न्युटेला पनि मिठो। थुक्पा अझ थप्नु पर्यो, अलिकति छ, सबै हानिदिनु पर्यो। कागती सर माथिदेखि यसो निचेरपछि न्युटेला पनि लास्टै मिठो भएको छ, यसले मासु काम गरेको छ। अब एकैचोटि खाइसकेपछि भेटौँ साथीहरू, किन भन्नु न धेरै तातो पिरो पनि भइसक्यो, फेरि यस्तो मिठो भएको छ, तपाईँहरूलाई पनि खानु मन लाग्यो होला, तपाईँहरू पनि बनाएर खानु, बवाल हुन्छ क्या फेरि। थुक्पा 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 देख्न सक्नुहुन्छ, यत्रो थुक्पा छ अझ फेरि। यत्रो बोटुको है साथीहरू, यत्रो बोटुको। हेलो साथीहरू, गुड मर्निङ, welcome back है। म चाहिँ अहिले बिहानै उठेर, बिहानै कति थाहा छ, टक्क 12:30 लगभग भयो होला। त्यो चाहिँ खाजा खान आँटेको छु। अनि भात पाकिसकेको छ यहाँ है, अन्त तरकारी पाकिसकेको छ। टक्क अब यो खान्छु, खाएकै मात्र छ, खाएकै मात्र छ साथीहरू। त्यही भएर एकैचोटि म यो खाइसकेपछि भेट्नुपर्छ है। खानासाना खाइसकेर एकैचोटि म बेलुका बेलुका चाहिँ टक्क यहाँ अफिसमा आइरहेको थिएँ। किन आएको भन्दाखेरि माथि विकासको खै के कुरा चाहिँ झिरझिर गर्नुपर्ने रहेछ होइन, अनि त्यसको लागि चाहिँ आँडीबाँडीलाई लगेर जानुपर्ने भयो। ओइ सामान रेडी भयो? खोइ बक्सहरू झिरझिर गर्ने बक्स है यति नै हो सबै बोकिस् त्यसले भनेको छ कि त्यो झिरझिर गर्ने लट्ठी पनि बोकिस्।
छैन।
कटिङ चक्का भन्दै थिइस् नि, कटिङ चक्का
कटिङ सकेकै छैन।
चाहिन्छ कि चाहिँदैन माथि?
चाहिन्छ नि काम।
चाहिन्छ भने खोइ त नि, केले काट्छ भनेको कुरा, एक्सले काट्छ अरे
सामान त केही नै छैन।
माथि होला। ध्रुवको पनि झिरझिर गर्ने ठाउँ छ नि त, छैन भने किनेर चाहिँ। ल आँडीबाँडी र म चाहिँ माथि विकासकोमा जानुपर्ने हुन्छ, किन भन्दाखेरि चाहिँ झिरझिर गर्ने काम अलिकति छ अरे क्या। लाग्यो लाग्यो आँडीबाँडीको बाइकमा। दुईवटा बाइकमा किन नगएको भन्दाखेरि दुईवटा बाइकमा चाहिँ तेल खान्छ, अनि एउटै बाइकमा दुईजना गएपछि त फाइदा भएन हामीलाई। सो त्यही भएर आँडीबाँडीको बाइकमा जाँदैछु। अनि मेरो चाहिँ बाइक फेरि बुढीले लगेको छ, बुढी हिजै आएको थियो है, अनि त्यही भएर चाहिँ मैले चाहिँ बुढीको बाइक कुदाउँदैछु। अनि त्यो बाइक चाहिँ मैले घरमै राखेर चाहिँ अनि आँडीबाँडीकै बाइकमा गएको। कोही तान्दैन के हो यो? तान्छ? Very good very good. भोकबटे टन्नै रहेछ त यहाँ त यार। ओइ पानी पर्ला जस्तो छ यार फेरि। अनि साथीहरू आमामा हेर्नु न यहाँ सिन कस्तो बबाल देखेको छ भगवान्। के अरे
WDR weather.
कस्तो बबाल छ यार, त्यो बबाल देखेको यार, नाइस देखिन्छ साथीहरू, नाइस। साथीहरू बेलुका टक्क अब यहाँ पाक्दैछ, यता दाल पाक्दैछ, यता उयो पाक्दैछ, यता भात पाक्दैछ। ए यता मेरो बुढी पनि आइसकेको छ। यहाँ हेर, मेरो दिनभरि बाइक लगेर मोज गऱ्यो होइन, रमाइलो भयो, मन परेन?
मलाई मन परेन,
अब आफ्नो भए पो राम्रो लाग्छ त, बुढाको सधैँभरि दिँदैन कहाँबाट मनपर्छ भनेर पनि के गर्छ त लु, 600 600 पाउने किन?
मलाई कुदाउनु मजा लागेन। कस्तो खै स्पिड चाहिँ फेरि डेन्जर। अप्पर यो धरानदेखि इटरीसम्म पुग्दा त नि कसैले मलाई टप्न सक्दैनन्, यस्तो कुदाउँछु। जति मान्छेहरू हिँडिरहेछन् नि सबै पछाडि छोडिन्छ, म त साइडको हुन्छु।
तर बेब्स
अलिकति बढाएर चाहिँ कस्तो कुद्छ नि त पिकअप बढ्छ क्या।
यस्तो नि बेब, एउटा कुरा के याद भयो तिमीलाई भन त, तिमीलाई चाहिँ एफजेडी ठिक छ क्या, अफरोडमा त फेरि गिद्यो भने डुब्छ फेरि गोड गोड उफार्छ।
ओइ म हिजो 5 ठाउँमा उफ्रेँ बिहान जाँदा।
अँ
के भयो भने ठाउँको ठाउँ यसलाई मैले रोकाउन सक्दिनँ, ब्रेक पनि नलागेको जस्तो लाग्छ खुट्टाको।
अँ अँ
त्यो म एक ठाउँमा त खाल्टो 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 रहेछ नि, यतापट्टि मान्छे थियो।
अँ
खासमा मैले त्यो मान्छेलाई ओभरट्याक गर्न खोजेको,
अँ
यता ओभरट्याक गरेर खाल्टोमा घुस घुस ल ला ला भएको म त के गर्नु नि हौ, स्लो गर्नु नि नसकेको, रोक्न नि नसकेको क्या।
मलाई मात्र भन्नुहुन्थ्यो नि होइन तपाईँ?
अनि
के छिरो मेरो उसमा
स्पिड कुद्ने भनेको त्यो दुइटा बाइक हो।
यस्तो
त्यो बाइक त अनि झ्यापै रोकिँदा रहेछ है।
त्यो त उयो हाई गियरमा अलिकति हो कि रोकिहाल्छ।
हेर न, अब मैले हात छोडेर पनि प्र्याक्टिस गरेँ। के प्र्याक्टिस गरेँ भनौँ, भैया पठाएर होइन, अनि छोडेर यसो क्या, मायाले मलाई साली भनाउली गरेको होइन, अनि बाङ्गो बाङ्गो जान्छ होइन, फेरि समात्छु होइन, अनि फेरि भैया पठाउँछु, अनि फेरि मन्जुरी दिन्छु।
के
मैले सोचेको क्या कसैले यसरी खिच्दैन हुन्थ्यो, यही टिकटक बनाउँथ्यो भनेर क्या। अनि फेरि भैया पठाउँछु, खाली हुन्छ नि त रोड, भैया पठाउँछ अनि हात छोड्छ नि, मायाले मलाई साली भनौली। हेलमेटमा त क्या दामी लाग्ने क्या, साली भनौली मन्जुरी दिन्छु मैले त मेरो बहिनीलाई साली भनौली गरेको।
अब
कसैले खिचिदिएन, हात छोड्नुको
दाल गइसक्यो ए
होला नि त तपाईँलाई। होइन त्यो मलाई कि बाइकमा मतलब एउटा 15 सेकेन्डसम्म चाहिँ हात छोडेर कम्प्लिट रिल कम्प्लिट गर्ने क्या, त्यो जोडेर
पुरै। अब कहाँ पच्छ त होइन, डुक कहाँ एफजेड कहाँ होइन।
यस्तो गर्नु तपाईँ जस्तै गियरमा फुल स्पिडमा हुन्छ भने 5 गियरमा ड्याममा झार्नु अनि क्लच पुरै छोड्नु अनि हातको ब्रेक र फुट ब्रेक लाउनु क्या, अनि मात्र रोकिन्छ मजाले, कन्ट्रोलमा आउँछ।
उसलाई चाहिँ अब त कुदाउने बानी भइसक्यो। प्लस अस्ति पनि मैले भनेको थिएँ अब यस्तो अफरोडतिर चाहिँ एफजेड चाहिँ एकदम कुर्छ क्या मेरो चाहिँ।
कट्टो खाल्टो साल्टो आयो भने त म त भत्राक भत्राक हुन्छ।
अनि डुक चाहिँ अब उफार्छ, एनएक्स डुकहरूभन्दा अलिक उफार्छ नि त, हाइवेको लागि मात्र ठिक हो।
क्लच त्यति बेला चाहिँ क्लच तान्ने खाल्टो आयो भने क्लच तानेर।
ल ओके साथीहरू, अब टक्क यहाँ पाक्दैछ है। हेलो साथीहरू, welcome back. यो चाहिँ फेरि अर्को दिन हो है। राति खानासाना खाइसकेर मेरो बुढी चाहिँ त्यहाँ भाइ बिरामी थियो, त्यही भएर हस्पिटल गयो। अनि अहिले भर्खर बिहानी आयो, अनि त्यही भएर टिकटक बनाउन आँटेको छौँ। यहाँ परे क्यामेरा स्ट्यान्ड रेडी छ।
त्यहाँ बस न, गीत सुन्यौ?
अब म पनि यो गीत आएन, अलिक अरू आउने आउने गीतहरू छ त, राम्रो राम्रो गीतहरू त
यसमै बनाउने। अब गीत घोक न, यति एउटा 15 सेकेन्डको गीत घोक्न सक्दैनौ?
सक्छु।
अनि सुन,
ल भयो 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 भयो, ल छिटो छिटो छिटो। हिजो अस्तिसम्म मेरो जतिखेर पनि यहीँ हुने सामान, मेरो वालेट बुढी आउनु साथै हरायो भनेपछि अनि खोइ त खोइ यहाँको यहाँ खोइ त हुनु परेन, खोइ खोइ
चोरो भन्नु खोजेको आफ्नो राख्नुको ढङ्गसँग छैन, मलाई फेरि रिस नउठाउनु फेरि।
मच्छर धुप पनि म एकरी बालेदेखि बाल्न पाएको छैन।
न म कहाँ जानु न केही गर्नु, मलाई पैसा सैसा पनि चाहिँदैन, मैले तिम्रो किन पर्स चोर्छु?
अनि खोइ त यहाँ हिजो अस्तिसम्म यहीँ हुने मेरो यहीँ खोत यहीँ राख्ने,
म बिहान आएको होइन, म बिहान 7 बजे आएको होइन, म रातभरि थिएँ यहाँ।
कसले लग्यो त अनि
कसलाई अहिले कसले लगायो अहिले?
यहाँको पर्स खै चोर्यो?
ठिकै छ साथीहरू, अझ हामी चाहिँ I hospital हिँडेको होइन,
अरू बेला नहराउने अनि बुढी आउनु साथै हराउने भनेपछि त खोइ खोइ तोरो खोइ मेरो पर्स वालेट खोइ मेरो।
म त पागल हुन्छु त अझ हामी चाहिँ I hospital हिँडेको होइन।
ओइ अब नि रुयो रुयो
रुन्छु के भुत्रा नि रुँदिनँ।
अनि आँसु आँसु आइरहेको छ, आँसु आँसु।
ल आँखा निचारिदिएको यो राजु के हो? आँखा घोच्दै अहिले आँसु नआएर के आउँछ? आँखा ननिचारिदेऊ न ल, मेरो नाकमा दबाई हाल्नु पर्ने,
लु हाले त, म हालिदिन्छु, गइहाल्छु। म चाहिँ साथीहरू उसको बाइक धुनु जानुपर्ने छ।
कसैले हालिदिन पर्दैन
यो फुल पो रहेछ यहाँ। उसको तल त्यो बाइक साइक धोइदिन्छु, अनि त्यसपछि तल खानेकुरा पनि के लिएर आउनु साथीहरू होइन। ओइ नआउनु न,
होइन क्या, नथिचेसम्म दबाई छिर्दैन क्या। यो चाहिँ यस्तो छ नि होइन, यस्तो क्या, यसरी समात्ने भनेर होइन।
ए सिगान आयो त नि। अनि साथीहरू टक्क अब बुढाबुढीको मुखबाङको भिडियो आउनु आँटेको छ होइन, अनि त्यसको लागि सामानहरू पनि म यसो गर्नु जानुपर्ने छ।
लुना कहाँ जाने जाऊ त, यहाँबाट
हेरौँ
दोकानबाट चाउमिन मोमो ल्याउनु नि के सामान गर्नु पर्यो, मोही चाहिँ लिएर आउन फ्रिजबाट।
मैले दोकानबाट सामानहरू ल्याउनु पनि के भन्छ त्यहाँ हुनु परेन, त्यहाँ दिमाग लाउनु परेन। ल म लागेँ।
चर्तिकला होइन,
खोइ चाबी,
चाबी पर्स चाहिँ भेटेको छैन।
पर्स चाहिँ कहाँ? पर्स तल किचनमा छ जस्तो लाग्यो। ल ओके साथीहरू, म लागेको है। अब त्यो केटालाई माथि पानी छैन। ए तिमीहरू बाटोमा नबस्न यार, यो बाटोमा हिँड्दाखेरि छसै खुट्टाले टेकिएला, तिमीहरूको हाम्रो झगडा पर्ला, मैले तिमीहरूलाई लट्ठीले डन्ठाले हिर्काउला, तिमीहरूले मलाई खुट्टामा टोक्ला, तिमीहरूले टोकिसक्यो मैले हिर्काउँदा त के हुँदैन ल, एक दुई दिनमा निको हुन्छ तिमीहरूलाई होइन, तिमीहरूलाई एक दुई दिनमा निको हुन्छ। अनि तिमीहरूले टोकेको त सुई हान्नुपर्छ त, हँ पछाडि बममा त फेरि सुई हान्नुपर्छ त, कतिवटा सुई हान्नुपर्छ थाहा छ? त्यही भएर तिमीहरू अलिकति सेफ भएर यता यता बस्न यार, के साह्रो हेरेको हो आम्मामा। बुढी ल है पानी तिर्खा लागेको छैन?
ल।
केही लागेको छैन, घाँटी दुखिरहेको छ मान्छेको, चिसो चिसो पानी लिएर आउँदा नि।
खाऊ, थोरै थोरै खाऊ, फ्रिजको अलिक अब हाम्रै खुदको फ्रिजको।
ल मुख धोयो भने निन्द्रा लाग्छ कि, त्यही भएर मुख नधोई बसिरहेको क्या। मुख ब्रस सरस गर्यो भने मुख सुख धोयो भने फ्रेस हुन्छ नि त, अनि फ्रेस भएपछि फेरि निन्द्रा लाग्छ हो।
ए त ठिकै,
नपत्याउ है, मेरो विश्वास नगर कोलबोटे,
त्यत्तिकै यो आइमीहरूलाई भन्दैन रहेछ त, दिमाग कहाँ छ भन्दा घोडामा भन्छ नि। गएको भाइ ओइ।
मेरो चाखमा छ।
ल अब बुढीको बाइक दामी बनाइदिनु पऱ्यो साथीहरू होइन। ए पानीको छिटो आउँछ है यहाँ। Good, very good, very good. दामी धुइदाई हुँदैछ। ल त्यहाँ बाइक चाहिँ धुने काम साथीहरू हुँदैछ है। हो म आजको भिडियो चाहिँ यहीँ टुङ्गाउँछु होइन। अनि अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला, कहाँदेखि हेर्नु त कस्तो लाग्यो कमेन्ट पनि गर्नु, च्यानल हुनुहुन्छ सब्सक्राइब पनि गर्नु भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्छु। भेट्नुपर्छ भोलिको नेक्स्ट ब्लगमा है। Okay, bye.